आधारकार्ड भएकै कारणले उत्तर प्रदेशको बलरामपुरमा रहेका 27 जना नेपाली पक्राउ परेका छन्। यदि कोर्टले यी कागजात यिनीसँग छ भन्ने प्रमाणित गर्यो भने उनीहरूलाई 3 देखि 4 सालसम्म जेल चलन गर्न सक्छ भने 10 देखि 1 लाखसम्म जरिमाना गर्न सक्छ। त्यो भएको हिसाबले गर्दा भारतमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ, तपाईँहरूसँग Aadhaar card, PAN card, voter ID, ration card जस्ता कागजातहरू छन् भने आजको यो भिडियो तपाईँलाई एकदमै लास्टसम्म हेर्न एकदमै जरुरी छ। म तपाईँलाई आरामसँग र विस्तारमा सम्झाउनेछु। त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यदि तपाईँले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने यो भिडियो धेरै साथीहरूमा सेयर गरिदिनु होला र फलो गर्न चाहिँ नबिर्सिनु होला र त्यस्तै गरी धेरै साथीहरूमा सेयर गर्न अवश्य पनि नबिर्सिनु होला, किनभने धेरै साथीहरू र धेरै फलोवर्सहरू र धेरै सब्सक्राइबरहरू मेरो भारतबाट एक्टिभ हुनुहुन्छ र भारतबाट हेर्नुहुन्छ। मैले चाहिँ आज यो भिडियो तपाईँलाई दुईवटा प्लेटफर्मको लागि बनाइरहेको छु। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँहरूको लागि अलिकति कन्फ्युजमूलक हुनसक्छ, किनभने सदाको अलिकति चर्को बोली र यो चाहिँ अलिकति नरम बोली फरक हुनसक्छ। त्यो भएको हिसाबले गर्दा आजको भिडियोमा म तपाईँलाई बताउनेछु कि भारतमा रहँदा कि यस्ता यस्ता कामहरू चाहिँ हामीले कदापि पनि नगरौँ, जो कि हामीलाई अलिकति दुःख होस्। हामीलाई Aadhaar card, PAN card, voter ID, ration card हामीलाई के को लागि चाहिएको छ भनेपछि आज म तपाईँलाई विस्तारमा सम्झाउँछु हामीलाई के चाहिन्छ र के चाहिँदैन, हामीले भारतमा बसेर के बनाउन सकिन्छ र के बनाउन सकिँदैन भन्ने कुराहरू तपाईँलाई म बताउँछु। योभन्दा पहिला धेरै मिडियामा खबरहरू आएका थिए कि हामीले नेपालीहरूले भारतमा बस्दाखेरि अथवा नेपालीहरूभन्दा पनि आप्रवासीहरूले आउँदाखेरि यहाँ इन्डियामा बस्दाखेरि चाहिँ के छ त भन्दाखेरि उनीहरूको उमेर 50 वर्षको भइसकेको छ र तर पनि उनीहरूले आधारकार्ड प्राप्त गरेका छन् भन्ने जस्ता न्युजहरू आइरहेका थिए। यो विषयले चाहिँ हामीले पछि कभर गर्नेछौँ र आजको यो भिडियोमा मैले तपाईँलाई म विस्तारमा सम्झाउने छु कि उत्तर प्रदेशमा रहेका ती 27 जना नेपालीहरू कसरी पक्राउ परे त, आज म त्यही कुराहरू तपाईँलाई डिटेलमा सम्झाउँछु। त्यो भएको हिसाबले गर्दा भिडियो अवश्य पनि स्किप नगरिदिनु होला, किनभने एकदमै जानकारीमूलक रहेको छ यो भिडियो। तपाईँले यस भिडियोलाई ध्यान दिएर सुन्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ कि तपाईँहरूले मलाई धेरै साथीले कमेन्ट गर्नुहुन्छ कि मलाई आधारकार्ड बनाउनु थियो, मैले यस्तो गर्नु थियो भन्नुहुन्छ। उहाँहरूले पनि सबैलाई म आज डाउट क्लियर गर्नेछु। आउनुहोस् आजको भिडियोतर्फ लाग्नेछौँ र भिडियोतर्फ लाग्दाखेरि चाहिँ म तपाईँलाई जानकारी दिनेछु ती 27 जना नेपालीहरू किन पक्राउ परेका होलान् त भन्ने कुराहरू म तपाईँलाई यसमा छर्लङ्ग बनाउनेछु। भारतमा लामो समयदेखि बस्दै आइरहेका जो कि हामीहरू नेपालीहरूको लागि हामीलाई आधारकार्ड र प्यान कार्ड यी दुईवटा डकुमेन्ट एकदमै अनिवार्य छ। अनिवार्य किन छ त भन्दाखेरि अहिले भारतमा बस्दै गर्दा र भारतमा काम गर्दै गर्दाखेरि हामीले आधारकार्ड र प्यान कार्ड यी दुईवटा डकुमेन्ट हामीले जस्तो कि एग्रिमेन्टहरू ल्याउँदाखेरि, जस्तो कि किरायमा घर ल्याउँदाखेरि, अनि त्यस्तै गरी हामीले सिलिन्डरको कनेक्सन ल्याउँदाखेरि अथवा ब्याङ्क एकाउन्ट खोल्दाखेरि अथवा हामीले आफ्नो सानोतिनो हामीले बिजनेस गर्दाखेरि, जस्तो कि साइड बिजनेस, जस्तो कि हामीले सब्जीको रेडी लगाउनलाई होस्, अनि त्यस्तै गरी हामीले मोमोको रेडी लगाउनलाई होस्, अनि अलिकति हामीले सटर व्यापार गर्नको लागि पनि हामीलाई यी दुईवटा डकुमेन्टको अति आवश्यक पर्छ, जसमा हामीले जो कि ब्याङ्क एकाउन्ट गरेर अहिले अनलाइन डिजिटली भुक्तानी गर्नको लागि र त्यस्तै गरी अर्को चाहिँ हामीलाई रेन्ट एग्रिमेन्ट गर्नको लागि चाहिँ एकदमै यी दुईवटा कागजातले एकदमै हामीलाई साथ दिन्छन्। जो कि आप्रवासीले हामी भारतमा रहँदाखेरि चाहिँ यी दुईवटा डकुमेन्ट हामीले अवश्य पनि बनाउनुपर्छ। जो कि यी दुईवटा डकुमेन्टको लागि प्रक्रिया पनि एकदमै आसान र सजिलो बनाएको छ, किनभने यी दुईवटा डकुमेन्ट गराउनको लागि तपाईँ भारतमा 182 दिनभन्दा बढी बसेको हुनुपर्छ र तपाईँलाई एग्रिमेन्ट पेपरहरू हुनुपर्छ र त्यस्तै गरी तपाईँलाई अनि पञ्चायतको लिखित कागजात भयो भनेपछि तपाईँलाई चाहिँ इजीसँग आधारकार्ड बन्छ। यो त भयो हाम्रो आधारकार्ड बनाउने प्रक्रिया। अनि अर्को कुरो चाहिँ के छ त भन्दाखेरि अब तपाईँले आधारकार्ड बनाइसक्नुभयो, प्यान कार्ड बनाइसक्नुभयो, अनि त्यसपछि अब तपाईँको मनमा अब तपाईँलाई लाग्छ कि मेरो राम्रो व्यापार चलेको छ, मैले किन हामीले अलिकति रासनकार्ड बनाऊँ भन्ने कुराहरू हुन्छ होइन। त्यसपछि रासनकार्ड बनाउनतिर जान्छौँ, त्यसरी भोटर आइडीहरू बनाउन जान्छौँ हामीले। त्यस्तो गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब हामीलाई रासनकार्ड र भोटर आइडी, जस्तो कि यी दुईवटा आइडी बनायौँ हामीले, र रासनकार्ड र भोटर आइडी बनाउँदाखेरि चाहिँ अब तपाईँलाई के हुन्छ त भनेपछि रासनकार्ड बनाउनु भयो भनेपछि तपाईँ कुनै पनि एउटा उहाँ यहाँ भारतमा बस्ने जहाँ पनि तपाईँ बस्नुहुन्छ त्यहाँ तपाईँलाई रासन मिल्छ। तपाईँ त्यहाँको पञ्चायतमा दर्ता हुनुभयो, हैन, कि तपाईँ स्थायी नागरिक म यहाँको हो र म चाहिँ यहाँ रासन लिनुपर्छ, जो कि भारतीय सरकारको, जो कि भारतीय नागरिकहरूलाई मिल्ने प्राप्तको सुविधा तपाईँलाई मिलिरहेको छ। अर्को कुरा चाहिँ के छ त भने मतदान पत्र, जो मतदान पत्र तपाईँलाई जो कि आप्रवासी जो पनि छ, हामीले कुनै अर्को देशमा बसेर त्यहाँको संविधानमा हामीले कुनै पनि तरिकाले हामीले भोटर अथवा मतदान गर्न सक्दैनौँ। हामीले चाहिँ यी दुईवटा मतदानका पत्रहरू पनि गेन गर्छौँ। त्यही भएको हिसाबले गर्दा त्यसमा के हुन्छ त भन्दाखेरि चाहिँ अब हामीसँग हामी नेपाली हो, हामी आप्रवासी हो, हामीले भारतमा बसेर काम गरिरहेका छौँ र हामी काम गर्दा गर्दै हामीले पहिला त आधारकार्ड बनायौँ। आधारकार्ड बनाउने प्रक्रिया मैले तपाईँलाई बताइहालेँ। मेन प्रक्रिया त्यो पुरा गर्दाखेरि चाहिँ अब के हुन्छ त भन्दाखेरि अब तपाईँले प्यान कार्ड बनाउनु भयो, ब्याङ्क एकाउन्ट खोल्नुभयो, त्यस्तै गरी तपाईँले रासनकार्ड बनाउनु भयो, त्यस्तै गरी तपाईँले भोटर आइडी बनाउनु भयो। यी तपाईँले पाँचवटा भारतीय सरकारका कागजातहरू जो कि तपाईँले प्राप्त गर्नुभयो, गरिसक्नुभयो भनेपछि अब तपाईँलाई के छ त भन्दाखेरि अब तपाईँ रासनकार्ड पनि लिन जानुहुन्छ, त्यस्तै गरी इलेक्सनको टाइममा भोट दिन पनि जानुहुन्छ भनेपछि तपाईँ के हुनुहुन्छ त भनेपछि तपाईँ एउटा आप्रवासी हुनुहुन्छ, जो कि त्यो देशको नागरिक तपाईँ हुनु हुँदैन। त्यही भएको हिसाबले तपाईँले त्यो देशको नागरिकलाई मिल्ने सेवा सुविधा तपाईँलाई मिल्छ भनेपछि त्यहाँ के हुन्छ त भन्दाखेरि तपाईँले त्यो सेवा सुविधाबाट लिनु हुँदैन, किनभने तपाईँ परै देशको आप्रवासी हुनुहुन्छ, त्यहाँ काम गर्न आउनुभएको हो र तपाईँले त्यहाँ काम गरेर खाने हो, न कि हामीले त्यहाँको सरकारी रासन खाने हो, न त त्यहाँकोलाई मतदान गर्न मिल्छ। यिनी दुवै चिज हामीलाई कानुनको खिलाफ छन्। त्यही भएको हिसाबले गर्दा ती 27 जना नेपाली दाजुभाइहरूको लागि पनि यस्तै भएको हुनसक्छ, किनभने उहाँहरू आउनुभयो, बस्नुभयो, धेरै लामो समयसम्म बस्नुभयो, त्यहाँको छिमेकीहरूसँग घुलमिल्नुभयो, त्यहाँको वरिपरिसँग पञ्चायतसँग घुलमिल्नुभयो। त्यस्तै गरी हुनसक्छ कि धेरै पहिलादेखि बस्नुभएको थियो होला। त्यस्तै गरी उहाँहरूले रासनकार्ड बनाउनु भयो, भोटर आइडी बनाउनु भयो, त्यस्तै गरी रासन पनि लिनुहुन्छ अनि भोट पनि दिनुहुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि यी 27 जना नेपालीलाई सकको दायरामा लिएर हाइकोर्टमा पेस गरियो। हाइकोर्टमा पेस गरिँदाखेरि के भयो त भन्दाखेरि अब चाहिँ यिनीहरूलाई छानबिन हुँदैछ कि यी 27 जना नेपालीहरूलाई यतिकै पाँच पाँचवटा डकुमेन्टहरू कसरी मिले, के कारणले मिले, कुन तरिकाले मिल्यो, कुन प्रक्रियाले मिल्यो, कुन प्रधानले दिलाइदियो, कुन उसले पञ्चायत कालले रहँदा र कुन पञ्चायतले चाहिँ दिलाइदियो भन्ने कुराहरू एकदमैसँग चेक जाँच भइरहेको छ। त्यही भएको हिसाबले गर्दाखेरि यति अब यहाँसम्म तपाईँले भिडियो हेरेर आउनुभयो र तपाईँको मनमा एउटा डाउट चाहिँ अवश्य पनि लाग्न सक्छ, किनभने हामीसँग आधारकार्ड छ अनि आधारकार्ड भइसकेपछि हामी चाहिँ यो भारतमा केही दुःख त हुने होइन भन्ने कुराहरू सोच्नुहुन्छ तपाईँले। अवश्य नै यो तपाईँको मनमा कुरो खेलिसकेको छ। त्यस्तो चाहिँ होइन। आधारकार्ड र प्यान कार्ड भनेको के हो त भन्दाखेरि आधारकार्ड भनेको तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँको एड्रेस प्रुफ हो। प्यान कार्ड भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँले ब्याङ्क एकाउन्ट खोल्नको लागि त्यहाँको इन्कम ट्याक्स डिपार्टमेन्टको एउटा कार्ड हुन्छ, त्यो कार्ड प्यान कार्ड हो। त्यस्तै गरी अब चाहिँ यो त भयो, यो प्रक्रिया त भयो ठिक छ अरे। अब चाहिँ तिनी नेपालीहरूलाई भोलि बिहान त्यस्तो कुन प्रक्रियाले कागज बनाए, यदि त्यो तिनी कागजात असली हुन् या नक्कली हुन्, कसले बनाइदियो, के भयो त भन्दाखेरि धेरै दुःख हुन्छ। अब चाहिँ के छ त भन्दाखेरि आजको डिजिटल दुनियाँ, भोलि बिहान आज त्यो रासन लिन जाँदा रासन कार्डमा चाहिँ अलिकति केही बाइफल्ट आयो भनेपछि उनीहरूले पुरा आजको डेटमा उनको नाम के हो, उनीहरूको बायोडाटा के हो भनेर चेक हुन्छ। जस्तो कि आई लेन्सेस अनि त्यहाँ फिङ्गर प्रिन्ट अनि त्यस्तै गरी थुप्रो कुराहरूको चेक जाँच हुन्छ। त्यस्तै गरेर उनीहरूसँग कतै न कतै र कहीँ न कहीँ नेपालसँग पनि उनीहरूको सम्बन्धित लिङ्क रहेछ। छानबिन गर्दाखेरि उनीहरूसँग नेपाली नागरिकता पनि भेटिएको छ होला। अनि त्यस्तै गर्दाखेरि दुवै देशको नागरिक भएर बस्न चाहिँ कुनै पनि देश, चाहे नेपाल हो, चाहे भारत हो, चाहे विश्वको जुनसुकै देशमा भए पनि दुवै देशको नागरिक भएर चाहिँ बस्न मिल्दैन। या त भने तपाईँले भारतको नागरिकता त्याग्नुपर्छ, या त भने तपाईँले नेपालको नागरिकता त्याग्नुपर्छ। यदि तपाईँले भारतमा यी पाँचवटा कागजात तपाईँसँग छन् भनेपछि नेपाली नागरिकता सो तपाईँले नलिएको हुनुपर्छ। यदि तपाईँले नेपाली नागरिकता पनि छ र भारतको पनि छ भनेपछि दुवैमध्ये एक देशको चाहिँ तपाईँले कुनै पनि नागरिकता त्याग्नुपर्ने हुन्छ, कुनै पनि एक देशको नागरिकता त्याग्नुपर्ने हुन्छ। यी के हुन्छ भन्दाखेरि दुवै देशको कानुनी ढङ्गले यो चाहिँ अपराध हो कि तपाईँले दुवै देशको नागरिकता तपाईँले राख्न पाउनु हुँदैन। त्यही भएको हिसाबले अब तपाईँले सोच्नुहुन्छ भने कि म त नेपाली हो, मैले चाहिँ अब नेपालको नागरिकता त्यागेर म भारतमा बसेँ, भारतमा बस्दा बस्दै चाहिँ यति लामो समयसम्म बसेँ, भोलि बिहान मलाई नेपाल जानु पऱ्यो, मैले नेपाल गएर चाहिँ मैले जमिन खरिद्नु पऱ्यो, तपाईँ विभिन्न सरकारी कागजातहरू कामहरू गर्नु पऱ्यो भने के गर्ने त भन्नु सोच्नुहुन्छ भने तपाईँले अब भारतमा लेखेका तपाईँका जो पनि कागज छन् यी पाँचमध्ये कुनै पनि कागज तपाईँले त्याग्नुपर्ने हुन्छ कि भारत सरकारलाई कुनै पनि हाइकोर्टमा गएर अथवा कोर्टमा गएर अथवा कुनै त्यो सम्बन्धित निकायमा गएर चाहिँ तपाईँले उहाँ मैले चाहिँ यो कागजातहरू मैले त्याग्दैछु आजबाट भनेर त्यो घोषणा गर्ने, त्यसपछि त्यहाँको कागजात त्यागेर तपाईँ गएर नेपाल गएर सो तपाईँको पालिका अनुसारले, तपाईँको गाउँको अनुसारले, वाडाको अनुसारले चाहिँ तपाईँले आफ्नो नागरिकता लिन सक्नुहुन्छ। अनि त्यसपछि पुरा नेपालको कानुनी प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ नेपालै नगएर भारतमा बस्ने इच्छा छ भने पनि सो यस्तै प्रकारले चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अनि नेपालै नगएर भारतमा बस्छु र भारतै नगएर नेपालमा बस्छु भन्ने चाहनुहुन्छ भने पनि तपाईँले कुछ यस्तै प्रकारको काम गर्न सक्नुहुन्छ। यो भिडियोमा पनि त्यस्तै ती 27 जना नेपालीहरूले पनि यस्तै प्रकारले गर्दाखेरि गिरफ्तार भएका थिए। अहिलेसम्म कुनै पनि कोर्टबाट सुनाइ आएको छैन। सुनाइ आइसकेपछि त्यसको के निष्कर्ष हुन्छ र के हुन्छ म तपाईँलाई डिटेलमा बताउने छु। भिडियो कस्तो लाग्यो, जानकारी कस्तो लाग्यो, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्न चाहिँ अवश्य नबिर्सिनु होला। म फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट्छु भने बाचा गर्दै छुट्टिन्छु। जय नेपाल।